साथीहरू, यसरी धरान फिटनेस क्लबबाट हेल्दी खाजाको पनि व्यवस्था छ आज यो पिण्डेश्वर बाबाधाममा। र हरेक सोमबार यहाँ हरेक सोमबारको जस्तै आज बाक्लो उपस्थिति एकदम भक्तजनहरूको टाढो टाढोबाट काँक्रीभिट्टादेखि लिएर मोराङ, झापा, दमक, इटरीदेखि लिएर टाढोदेखि नै यहाँ भक्तजनहरूको उपस्थिति छ। र यसै गरी हामी देख्न सक्नुहुन्छ लायन्स क्लब लगायत विभिन्न संस्थाहरू र जिम, यहाँ फिटनेस क्लब पनि छ, धरान फिटनेस क्लब। हेल्दी खाजाको व्यवस्था छ उहाँहरूबाट भक्तजनहरूको लागि। यहाँ देख्न सक्नुहुन्छ जुस, पानी, खाजा।
भक्तजनहरूले पानी पिइराख्नु भएको छ। यो टाढाबाट आउनुभएको भक्तजनहरू चाहिँ यहाँ पानी पिउने।
खाने जुस खाने, जुस खाने, जुस खाने। यहाँ हाल त बहिनी, यहाँ लिएर
म्याम, यो कुन कुन लायन्स क्लब हो तपाईँहरू?
गरौँदेखि लिएर
लायन्स क्लब धरानमा रहेको, भेडेटारमा रहेको सबै लायन्स क्लबको संयुक्त जुस वितरण।
मारवाडी सेवा समिति लगायत मारवाडी युवा मञ्चको तर्फबाट यहाँ भोजन, निःशुल्क भोजन वितरण कार्यक्रम भइरहेको थियो। त्यहाँदेखि रातभरि यता लाइन मिलाइयो अनि आज आएर लायन्स क्लब अफ गौतम बुद्धको म प्रेसिडेन्ट भएको हुनाले त्यसकारण आज हामीले जुसहरू, फ्रुटीहरू यस्तो वितरणहरू कार्यक्रम सञ्चालन गरिरहेछौँ यहाँ अहिले।
यसरी लामो लाइन भक्तजनहरू 4-5 घन्टादेखि बिहानदेखि यसरी लाइनमा उभिराख्नु भएको छ। र हरेक सोमबार जस्तै यो सोमबार पनि हरेक अभियानमा साथ दिइराख्नु भएको सचेत धराने समूह यो हप्ता पनि लागिपरेका छन्। यसरी वाटर डिस्ट्रिब्युसन प्रोग्राम, निःशुल्क पानी वितरण सचेत धराने समूहबाट उहाँहरू हरेक मेयर साहबको हरेक अभियानमा र समाजसेवामा निकै अगाडि देख्न सक्नुहुन्छ। र आज मौसमले पनि साथ दिएको छ। अस्ति नैको सोमबार पानी परेको थियो, तर यो सोमबार मौसम पनि पुरै क्लियर छ र भक्तजनहरूको लामो लाइन बिहानदेखि लाइन बस्नु भएको छ यसरी। र हरेक अभियानमा सचेत धराने समूह यसरी साथ दिइराख्नु भएको छ। यो चाहिँ टेन्ट व्यवसायी समाज र यसरी साथ यो टेन्ट व्यवसायी समाज धरानबाट निःशुल्क खाजा वितरण यो बोलेबमको लागि र उहाँहरूको यसरी खाजा वितरण छ। निकै धेरै संस्थाहरू यसरी खाजा वितरण र प्रसाद बाँड्नेमा लागिपरेका छन्। उहाँहरूबाट पानी, खाजा, यहाँ यसरी टिकटक पनि बन्दैछ साथीहरू। र दर्शन रमाइलो सबै हरेक किसिमको दर्शन पनि गर्नु आउँछ, रमाइलो पनि हुन्छ यो सोमबारमा।